यो के छ भनेपछि हाम्रो कार्यक्रमको चाहिँ प्रतिफल उपलब्धि के हुन्छ भन्ने कुरा पहिले हाम्रो फिक्स छ। त्यो फिक्स भन्नाले कस्तो भनेपछि आधुनिकीकरण गरिएका स्थानीय सरकारसँग सबल शासकीय प्रणाली र जवाबदेहिता सहितको सार्वजनिक वित्त व्यवस्थापन भन्ने त्यो वित्त व्यवस्थापन भएको हुनेछ भन्ने हो क्या हाम्रो पछिको लागि त्यो प्रतिफल भन्छन्, त्यो चाहिँ आउटपुट हो। त्यस्तो भने के हो भन्दाखेरि हामी के गर्छौँ त त्यसको लागि भन्दाखेरि चाहिँ राजस्व सुधार कार्ययोजना एउटा त्यो अब गाउँपालिकाहरूको अथवा नगरपालिकाहरूको यो पालिकाहरूको चाहिँ राजस्व कसरी बढाउने, जे गरी उहाँहरूले चाहिँ आफ्नै कर्मचारीलाई तलब खुवाउनलाई पनि प्लस विकासको योजना गर्नलाई पनि पहिले त आफ्नो राजस्व त बढाउनु पर्यो। राजस्व बढाउँदाखेरि एकैचोटि भत्त बढाउँदाखेरि त जनता रिसाउँछन् हो। त्यसैले राजस्व आउने चाहिँ पहिचान गर्ने पहिला राजस्व सुधारको क्षेत्रहरू राजस्वको चाहिँ बढ्ने हो, त्यो पहिचान गरिसकेपछि त्यसलाई अलि अलि थोरै थोरै गर्दै गर्दै पहिला चाहिँ दायरा बढाउँदै जाने, पहिला चाहिँ पत्ता लगाउने त्यो ऊहरू कहाँ छन् क्षेत्र, त्यो पछि चाहिँ त्यसको चाहिँ ऊहरू अलिअलि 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 गर्दै जनताले चाहिँ त्यो बिस्तारै पचाउँदै जान्छन् क्या त्यो। अनि तर के भनेपछि राजस्व त बढ्यो, जम्मा पनि भयो, तर त्यो कुरा चाहिँ उनीहरूले देख्ने गरी त्यो पैसाले के गरे भन्ने चाहिँ देखाउनु चाहिँ पर्छ। पहिला त यो गर्नुहोस् तपाईँको राजस्व बढ्छ भनेर सहयोग गर्छौँ, हाम्रा विज्ञहरू पनि पठाइदिन्छौँ, त्यो कार्यक्रम पनि सफलीभूत पारिदिन्छौँ, योजना बनाइदिन्छौँ, हो त्यो एउटा हाम्रो सहयोग हुन्छ भयो। अनि अर्को कुरा चाहिँ के हो भनेपछि सिडी प्लान भन्छन् नि, क्यापेसिटी डेभलपमेन्ट प्लान हो। त्यो स्थानीय तहहरूलाई के अरे स्थानीय तहको क्षमता विकास योजना निर्माण गर्ने हो। त्यो भने चाहिँ एउटा चाहिँ त्यहाँका कर्मचारीहरू भयो उहाँहरूको क्षमता बढाउने, जनप्रतिनिधिको क्षमता बढाउने, त्यो चाहिँ म्यान पावरको बढाउँछौँ हामी। अर्को कुरा संस्थाको बढाउने हो। यो दुईटा जोडेर अनि त्यहाँको चाहिँ त्यो पनि प्लान बनाउन लाउँछौँ, प्लान बनाउन सहयोग पनि गर्छौँ, त्यो प्लान पनि बनाएका छन् र अनि बन्दै पनि छन्। र अर्को कुरा चाहिँ यो पिरियडिक प्लान भन्छन् हो, यो चाहिँ महत्त्वपूर्ण चाहिँ सबभन्दा राम्रो 5 वर्षमा जब अहिले चाहिँ जो आउनु भएको छ उहाँहरूले आफ्नो 5 वर्षमा के हो गर्ने भन्ने कुरा अहिले हामीले बनाइराखेका छौँ, पिरियडिक प्लान हामीले चाहिँ सहयोग गरेका छौँ, तर खास गराउनु पर्ने उहाँहरूले, तर उहाँहरूको छलफल र हामीले चाहिँ पठाइदिन्छौँ कन्सल्टेन्सीका मान्छेहरू, उहाँहरूले आफ्नो योजना 5 वर्षको लागि के गर्ने भन्ने त्यो अहिले चाहिँ उहाँहरूको एउटा बटम लाइन भनौँ न, अहिले सुरु भएको चाहिँ ल योमा हामी जिरोमा थियौँ, भर्खर आउँदाखेरि यो थियो स्थिति र अब 5 वर्षमा जनतालाई देखाउने के भन्ने कुरा चाहिँ त्यही पिरियडिक प्लानले देखाउनेछ। पिरियडिक प्लानमा चाहिँ के हुन्छ भन्ने चाहिँ 5 वर्षको लागि योजना हो, त्यसमा पैसा र योजना, त्यस्ता योजना थोरै पैसाले बढी उपलब्धि हुने त्यस्ता खालका योजनालाई प्रायोरिटी तोक्नु पर्यो, पहिलो प्रायोरिटी गरेर अनि त्यसपछि त्यसको पैसाहरू चाहिँ त्यो जो गर्नु पर्यो, कहाँबाट ल्याउने के गर्ने भन्ने कुरा चाहिँ हाम्रो माथि सरकारले पनि उहाँहरूलाई चाहिँ दिन्छ, प्रदेशले पनि दिन्छ, उहाँको आफ्नो पनि छ। हो यो सबै कुरा जम्मा पारेर उहाँहरूले एउटा प्लान बनाउनुपर्छ, पिरियडिक प्लान। र यसमा सम्पूर्ण यी हाम्रा पूर्वाधारका कुराहरू पनि त्यसमा समेटिएका हुन्छन्। त्यसपछि त्यो बाहेक सामाजिक विकास भन्छन् नि, सबै कुरा समेटी शिक्षा, स्वास्थ्य, खानेपानी, सेनिटरी हो यस्ता सबै कुराहरू पनि त्यसमा समेटिएका हुन्छन्। सबै क्षेत्रको मिलाएर गराएको चाहिँ पिरियडिक प्लान, आवधिक पिरियडिक प्लान भन्छन्। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो र अहिलेको जनप्रतिनिधिज्यूहरूले चाहिँ पिरियडिक प्लान बनेको हामीले जे सहयोग गरेका छौँ त्यो हेरेर त्यसलाई चाहिँ राम्रोसित फेरि एकचोटि यो बारेमा आएर एकचोटि हामीलाई चाहिँ उ दिनुहोस्, ओरिएन्टेसन दिनुहोस् भन्यो भने पनि हामी पनि त्यो पनि सहयोग गर्न सक्छौँ। र उहाँहरूले यो आफ्नो पालामा कतिको चाहिँ पोहोर पनि बने, कतिको अहिले बन्दैछन्, हो अहिलेको बनेको चाहिँ उहाँहरूले चाहिँ हेरेर उ गरेर 5 वर्षसम्मको लागि आफूले तय गर्नुपर्छ, उहाँहरूले त्यही अनुसार चाहिँ काम कारबाही गर्नुपर्छ। र यो पकेटबाट योजनाहरूको लागि चाहिँ त्यो योजनाको लिस्ट झिकेर जुन गर्ने बानी छ हो, त्यो चाहिँ यो पिरियडिक प्लानले चाहिँ त्यस्तो हुन दिन्न, जसले गर्दा उहाँहरू पनि पारदर्शी हुनुहुन्छ। यो ल यो छ पिरियडिक प्लानमा, त्यसैले हामी पिरियडिक प्लान अनुसार चाहिँ गर्छौँ भन्ने कुरा जनतालाई उहाँले पहिले नै भनिदिएर हाम्रो यो लेभलमा छ, अब 5 वर्षपछि यो यो गर्छौँ भन्ने कुरा यसले देखाउँछ। पिरियडिक प्लानको कुरा भयो।